यदा यदा हि देशस्य चासो प्रकटं भारत शान्तिपूर्ण नेपालस्य आन्दोलनं सृजाम्यहम्। पारितरणाय आयतं दुष्टकृतं आइएनजिओ धर्म बिक्री पनार्थाय डलर पाउन्ड युरो युरो। सत्य खोजेर पाइँदैन, सत्य बोलेर जितिँदैन। त्यसैले यो गाई जात्रा भनेको दुई थरी घमण्डीहरूको प्रतिस्पर्धा हो। खान नछोड्ने सरकार, भन्न नछोड्ने कलाकार। त्यसैले यसलाई भनिन्छ हास्य व्यङ्ग्यको माध्यमबाट सचेतनाको यात्रा, प्रष्ट र भ्रष्ट बीचको कुरुक्षेत्र हो गाई जात्रा। गाई जात्रा 2082 को हार्दिक शुभकामना। खाली पेट छ खान छैन घरमा, पाइन्छ आश्वासन। नाङ्गो देह छ वस्त्र छैन करमा, के काम त्यो भाषण। खानै निम्ति जुटे फिरेन कहिल्यै थोत्राहरूको मती, कुर्सीमै झगडा लुचाचुडी हुँदा भो देशको दुर्गति। कुर्सीमै झगडा लुचाचुडी हुँदा भो देशको दुर्गति। हेर्नुहोस् दुर्भाग्य, अवस्था राम्रो हुँदा व्यवस्था पाइएन, व्यवस्था राम्रो हुँदा मान्छे पाइएन। नखाउँ दिनभरिको शिकार, खाउँ कान्छा बाउको अनुहार। नबोलौँ भस्मासुरले सिद्ध्याउन लागिसक्यो, बोलौँ मसान घाटबाट मृतात्माहरूले टाउको उठाउन लागिसक्यो। संस्कार धान्न गाह्रो भयो, मर्दा जलाउने मान्छे छैन। देश राम्रो पाएर के गर्नु जसलाई राम्रोसँग चलाउने मान्छे छैन। यहाँ ऋषिमुनिहरूको पुराण फेल भयो, दार्शनिकहरूको दर्शन फेल भयो, त्योभन्दा पृथक दर्शन झिकाउन सकिएन। जति कराए पनि, जति चिच्याए पनि हाम्रा नेताहरूलाई मर्दा फेरि सम्पत्तिसँगै लान सकिँदैन भन्ने कुरा सिकाउन सकिएन। छोराछोरीलाई सरकारी स्कुलमा पढाउँदैनन्, सरकारी अस्पतालमा उपचार गराउँदैनन्, स्वदेशी ब्याङ्कमा पैसा राख्दैनन्, राष्ट्रवादको नारा दिएर थाक्दैनन्। किसानले मल पाएको छैन, बिरामीले औषधि पाएको छैन, बस्नेले बाँस पाएको छैन, हिँड्नेले बाटो पाएको छैन। विकास भयो भनेको छ, कहाँ विकास भयो कसैलाई पनि थाहा छैन। हेर्नुहोस्, गुन्डा पाल्नलाई कुर्सी पाउने देश, जनता पाल्न औषधि नपाउने देश, भैँसी पाल्न ऋण पाउने देश, स्वास्नी पाल्न काम नपाउने देश। हाम्रो लागि मन्त्री र भैँसी उस्तै हो। भैँसी हुनेले दुध बेच्छ, मन्त्री हुनेले मान्छे बेच्छ। मन्त्री नहुन्जेल राजनीतिक पार्टीमा राखिन्छ, मन्त्री भएपछि भैँसी पार्टीमा पठाइन्छ। त्यसैले भनिन्छ हेडक्वार्टर कान्तिपुर, क्वार्टर ललितपुर, बालुवाटारमा भस्मासुर, भैँसी पार्टीमा महिषासुर। हेर्नुहोस् कस्तो देश, जिउँदै मान्छेलाई भट्टीमा हालेर पोल्नेको मिना हुन्छ केस, टिकटक बनाउनेलाई खोजी खोजी भित्र थुन्ने देश, सरकारी ठगलाई घुस खान हुन्न भनेर सिकाउन नसक्ने देश, सहकारी ठगलाई विदेशबाट झिकाउन नसक्ने देश, मलामीमा शङ्ख बजाएर जन्तीको बाजा खोज्ने देश, गणतन्त्रको भत्ता खाएर सदनभित्र राजा खोज्ने देश, एमसिसीको विरोध गर्ने अमेरिकाको डिबी भर्ने, बीआरआईको विरोध गर्ने चाइनाको बीवाईडी चढ्ने, भारतीय दलाल मुर्दाबाद भन्ने, इन्डियन आर्मीको पेन्सनले रासन खाने, राष्ट्रवादको नारा घन्काउने, भारतीय मुख्यमन्त्रीको फोटो लिएर जुलुसमा जाने। पूर्व राजा फर्केर आउन भुरे टाकुरे जम्मा पारेर आन्दोलन गर्न लाउने, पूर्व राजा राजनीतिमा आउन भुरे टाकुरे जम्मा पारेर आन्दोलन गर्न लाउने, पूर्व राष्ट्रपति र उपराष्ट्रपति फर्केर पार्टीमा सिट ओगट्न आउने। नवराज सुवेदी राजनीतिमा आए, सिनेमा खेल्न गए राजेश हमाल। नवराज सुवेदी राजनीतिमा आए, सिनेमा खेल्न गए राजेश हमाल। हेर्नुहोस् वृद्धहरूको एकता, माकुने र वामदेवको अङ्कमाल। त्यसैले म भन्छु, चिचिन्डोको लहरोलाई चिलाउनेको थाक्रो, लोभले लतारेसी कसको के लाग्छ, मर्ने बेलामा हरियो काँक्रो। रिसाए रिसाउनुहोस्, खुसाए खुसाउनुहोस्, यही हो कुरो प्रष्ट। पञ्चायत भ्रष्ट, बहुदल भ्रष्ट, गणतन्त्र भ्रष्ट, केपी देउबा प्रचण्ड ज्ञानेन्द्र भ्रष्टै भ्रष्ट बन्दैन यो राष्ट्र। केपी देउबा प्रचण्ड ज्ञानेन्द्र यस्ताबाट बन्दैन यो राष्ट्र। अब म सानो एउटा भाषाको कुरा गर्न चाहन्छु। महिला राष्ट्रपति हुँदा पति नै भन्नुपर्ने, महिला न्यायाधीश हुँदा श्रीमान भन्नुपर्ने, पुरुषहरूको ताँतीलाई जनता नभनेर जन्ती भन्नुपर्ने, पुरुषहरू क्रिया बसिया हुन्छ क्रिया पुत्र नभनेर पुत्री भन्नुपर्ने, पुरुषले सिनेमा बनाउँछ निर्माता भन्नुपर्ने, महिला कुलपति हुन्छन् कुलपति भन्नुपर्ने। भाषामा यस्तो चिजहरू कसले प्रयोगमा बदल्ने, भाषामा यस्तो चिजहरू कसले फेर्ने? म भन्छु कि भाषा अज्ञानले बिग्रिन्छ कि भाषा अहङ्कारले बिग्रिन्छ। सानो उदाहरण सुन्नुहोस्। विश्वविद्यालयमा दुई विषयका टपरहरूलाई सम्मान गर्न दुईटा मन्त्रीहरू आएछन्, एउटा महिला मन्त्री, एउटा पुरुष मन्त्री, एउटा छात्र, एउटा छात्रा। सम्मानित भएपछि छात्राले भनिछन्, माननीय मन्त्रीज्यू र मन्त्रीनीज्यू। के थाहा बिचरीलाई। सम्मानित भएपछि छात्राले भनिछन्, माननीय मन्त्रीज्यू र मन्त्रीनीज्यू। के थाहा बिचरीलाई। तुरन्त महिला मन्त्रीले भनिछन्, बधाई छ यस विश्वविद्यालयका टपर र टपरीलाई। अब एउटा अर्को अति सामाजिक विषय वा प्रसङ्गले अर्को अर्थ नलाएमा यसलाई अन्यथा नलिनुहोला, विशुद्ध हास्य व्यङ्ग्य। गमला, अमला र धमला। पहिलो गमलाले भन्छ, मल माटो र पानी देऊ, जे दिन्छौ त्यसमा बीज, कोठामै फुल फक्राउने तागत छ गमलासित। गमलाको कुरो सुनेपछि अमला अलिकति सजग भएर भन्छ, कुरो तागतको गर्दा तिमी भन्दा म झन् कडा, अमलाबाट नै चम्के 79 वर्षका बुढा। गमलाले पुनः जवाफ दिन्छ, अमला धमला उस्तै, अमला धमला उस्तै आफ्नो पैसा नखर्चने, अमला र काजु खाँदा कसरी बन्छ गर्भिणी। अब धमला रिसाए। जनता जान्न चाहन्छन्, ल सुन्नुहोस् काजुको कथा, कमर्स क्याम्पसमा पोलिटिकल साइन्स पढ्नुहोस् अनि थाहा हुन्छ सुत्केरी व्यथा। आदरणीय दर्शकवृन्द, मेरो श्रीमती सुत्केरी हुँदा सबभन्दा चिन्तित म भएको थिएँ, मेरो सातो गएको थियो, किनकि हाम्रो भेट्न भएको 2 वर्ष भएको थियो। तपाईँहरू भन्नुहुन्छ पुराणमा यज्ञ गरेर खिर खाएर बच्चा पाएको, फलफुल खाएर बच्चा पाएको। पुराणले भनेको पत्याउनुहुन्छ, मैले भनेको पत्याउनुहुन्न, तपाईँहरूले मैले भनेको पनि पत्याउनु पर्छ। अमलाले के गर्छ मलाई थाहा छैन, काजुले चाहिँ केही गर्छ। आदरणीय दर्शकवृन्द, अपरेसन सफल भयो, बच्चा जन्मियो। बच्चा सँगसँगै बडे महामको सिमेन्टीको शालिग पनि जन्मियो। सबजना तर्सिए। डाक्टरले भन्नुभयो, पत्रकार महोदय, बिरामीको पेटमा यत्रो सिमेन्टी कसरी गयो? धमला भन्छन्, डाक्टर साहब पेटको बच्चा बलियो हुन्छ भनेर मैले निर्साजीलाई सोधे हो। निर्साजीले ऋषिजी गर्भैदेखि बलियो भूगर्भ सिमेन्ट भन्नुभयो हो, त्यही भएर मैले दिनको 2 चम्चा सिमेन्ट खुवा हो। अब एउटा सामाजिक प्लस पीडा, श्रीमान श्रीमती बीच यसरी वार्ता चल्दो रहेछ। ए हजुर, सुन किन नल्याउनु भए? मोल बढी भएर। अनि मलाई किन नहेर्नु भए? शरीरमा खोल बढी भएर। हिजो बेलुका घरमा किन नआउनु भए? झोल बढी भएर। महिला भन्दा पुरुषहरू अलिकति बिग्रिएका हुन्छन् भन्ने कुरो देउतालाई पनि थाहा छ। त्यही भएर होला सबैको घरमा एक एकवटा श्रीमती पठाइदिनु भएको छ। चलन चल्तीको उखान छ, अमृत खाने देव, विष खाने महादेव, गाली खाने पतिदेव। हेर्नुहोस्, मेरो घरमा त श्रीमती भए बेला प्रजातन्त्र पनि डराउँछ, प्रजातन्त्र पनि आउँदैन। म भन्छु त्यसरी खोजी खोजी आउने प्रजातन्त्र चाहिँदैन। तपाईँ श्रीमतीलाई लिएर सिनेमा हेर्न जानुहोस् त, राम्री नायिका देख्दाखेरि पनि आहा भन्न पाइँदैन। हाम्रो देशको अवस्था पनि त्यस्तै छ। हेर्नुहोस्, प्रजातन्त्र भाउजूवाद, गणतन्त्र छोरीवाद, राजतन्त्र बुहारीवाद। घरमा श्रीमती, ससुरालीमा साली, खाली पेटमा खानुपर्छ श्रीमतीको गाली। ग्यास्ट्रिकबाट मुक्त छैन हामी नेपाली, ग्यास्ट्रिकबाट मुक्त छैनौँ हामी नेपाली। प्रेमिकाले टाउको उसार्दै भनिन्, तपाईँको टाउकोमा के को टुटिलको आएको? मैले भने बेलना बनाउने कम्पनीले हेलमेट नबनाएर यस्तो भएको। तपाईँहरूले सोच्नुभयो होला यसले श्रीमतीलाई दोष लगाएको। होइन, मेरो श्रीमती त्योभन्दा उम्दा दर्जामा पर्छिन्, सधैँ यस्तो गर्दिनन्, दुई दिन बिराएर मात्रै यस्तो गर्छिन्। हेर्नुहोस्, मलाई त पुरुष र पुरुष उस्तै लाग्छ। कहिले दाँत टल्काउनु पर्ने, कहिले जुत्ता टल्काउनु पर्ने, नभई पनि नहुने, भए पनि नहुने, नहेरे किन नहेरेको, हेरे किन हेरेको, बोले किन नबोलेको, नजिस्क्याए बुढो भन्छन्, जिस्क्याए फुडो भन्छन्। यो देश यस्तै हो। हेर्नुहोस्, पल र सन्दीपलाई जेल पठाउने, केपी र माधवलाई फिल्म खेलाउने, सबैलाई आफ्नो आफ्नो पेसा प्यारो हुन्छ। त्यसैले कलाकारले आफ्नो पेसा प्यारो ठान्यो र आफ्नो पेसामा आह्वान गर्यो। एउटी राम्री नायिकाले तपाईँ राम्रो हुनुहुन्छ, सिनेमा खेल्न आउनुहोस् भन्दा के फरक पर्यो? हेर्नुहोस्, जसलाई जहाँ जान पनि फ्री छ। बालेन राजनीतिमा जानुभएको छ, देउबा ऱ्याप गाउन आउनुहोस्, केपी बा गाई जात्रामा आएर हँसाउनुहोस्, कमरेड प्रचण्ड जहाँ राम्री नायिका छ त्यहीँ गएर नाच्छन् उनी, पूर्व राजाको परिवार ठमेलको भट्टीमा नाच्न हुने, सिनेमा खेल्न किन नहुने? कुरा धेरै नगरौँ अप्ठ्यारो, आफ्नो पेसा सबैलाई छ प्यारो। नेपाली शिर उचाली ओछ्यानबाट बिउजन्छ, भात खाएर काममा जाँदा माइक्रोबसमा निहुरन्छ। चाहे रुकोस् देशको विकास, विदेश जान रुक्दैन, भिजिट भिसा कम्पनीलाई जति दिए नि पुग्दैन। या देवी भ्रष्ट भूतेषु भाउजू रूपेण संस्थिता, तस्य भ्रष्ट हिमालयस्य खड्ग रूपेण केपी बा। भुटानी शरणार्थी देवी गिरिबन्धु परायणे, सट्टापट्टा कृतम देवी भाटभटेनी नमस्तुते। राजतन्त्र बुहारी देवी नाबालक अघिसारितम, राजतन्त्र बुहारी देवी नाबालक अघिसारितम, गणतन्त्र छोरी देवी निज कर्म प्रशंसितम, गणतन्त्र छोरी देवी निज कर्म प्रशंसितम। अर्की देवी चर्की देवी घरकी देवी विद्या देवी पुनः फर्कितम, अर्की देवी चर्की देवी घरकी देवी विद्या देवी पुनः फर्कितम। स्पेन यात्रा के हो तथ्य, सदनमा काण्ड चर्कितम, सदनमा काण्ड चर्कितम।